imagekhabar.com.
दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएसँगै प्रधानमन्त्री ओलीको शरीरमा अब चारओटा मृगौला भएका छन्। यसअघि 2064 सालमा प्रधानमन्त्री ओलीले नयाँ दिल्लीको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गराउनु भएको थियो। त्यति बेलादेखि नै उहाँको शरीरमा तीनवटा मृगौला रहँदै आएका थिए। 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाडेपछि बुधबार फेरि नयाँ मृगौला प्रत्यारोपण गरिएसँगै प्रधानमन्त्रीको शरीरमा चारओटा मृगौला भएका हुन्।
राम्रोसँग काम गर्नु, यो दिएको मृगौलाले काम गर्नु, तिनवटा मृगौला त बिग्रिसक्यो नि, त्यो मृगौलाले काम नगर्ने भएर त अर्को नयाँ मृगौला राख्यो नि, अब चौथो मृगौलाले काम गर्छ। अहिले खबर पाएको अनुसारले सक्सेसफुल बनाएको छ, त्यसले 100मा 100 काम गर्छ।
कुनै एक स्वस्थ व्यक्तिको मृगौला निकालेर अर्को व्यक्तिको शरीरमा राख्ने प्रक्रियालाई मृगौला प्रत्यारोपण भनिन्छ। सामान्यतया मृगौलाको दीर्घ रोग हुँदा वा मृगौला फेल हुँदा प्रत्यारोपण आवश्यक हुन्छ। मृगौला प्रत्यारोपण गर्दा खराब मृगौलालाई नझिकी नयाँ मृगौलालाई सँगै राख्ने गरिन्छ।
प्रत्यारोपण गर्ने बेला पुरानो उसको काम नगर्ने मृगौला त्यहीँ नै राखेको हुन्छ, त्यो निकालेको हुँदैन। कुनै कुनै अवस्था बाहेक त्यो अर्कै कारणहरू हुँदाखेरि चाहिँ पहिले निकाल्नुपर्ने, त्यस्तै रोग छ भन्ने अर्कै कुरा। नत्र भने तपाईँको धेरैजसो मान्छेलाई पुरानो मृगौला त्यहीँ हुन्छ, अनि एउटा मात्र मृगौला पुग्ने भएर एउटै मात्र मृगौला प्रत्यारोपण गरिन्छ। तर त्यो मृगौला पनि भविष्यमा काम गरेन भने फेरि अर्को मृगौला प्रत्यारोपण गरिन्छ। अब विदेशमा चाहिँ क्याडाभर भन्छ, डिसिज डोनर प्रोग्राम भन्छ, त्यसमा उनीहरू तिनवटा चारवटा पनि त्यस्तो बेला राख्ने ठाउँ छैन भने पुरानो राखेको मृगौला निकालेर पनि गर्नुपर्ने हुनसक्छ।
त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने प्रधानमन्त्री 11औं व्यक्ति हुनुहुन्छ। यसअघि 10 जनामा दोस्रो पटक मृगौला प्रत्यारोपण सफल भइसकेको चिकित्सकहरूले बताएका छन्। शिक्षण अस्पतालमा मात्रै करिब 700को संख्यामा प्रत्यारोपण भइसकेको छ। ती सबै सफल भएको चिकित्सकहरूको भनाइ छ। यसबाट नेपालमा मृगौला प्रत्यारोपण सेवा विश्वसनीय बन्दै गएको पनि पुष्टि भएको छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ सृजना थापा, काठमाडौँ।
For more news and updates, subscribe, like and follow